सो हेलो एन्ड नमस्ते अगेन हाम्रो युट्युब च्यानल लर्न पब्लिक टेक्नोलोजीमा। र आजको यस भिडियोमा मैले तपाईहरुलाई कक्षा 10 सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 1 जस अन्तर्गत पाठ 2 हाम्रा पहिचान, यस पाठ अन्तर्गत रहेको जति पनि तपाईहरुको एक्सर्साइजहरू रहेको छ, क्रियाकलापहरू रहेको छ, अभ्यासहरू रहेको छ, सम्पूर्णको क्वेसन आन्सर तपाईहरुलाई प्रश्न उत्तर यो भिडियो हेरेपछि गर्न सक्नुहुन्छ। र यो भिडियो हेरेपछि तपाईहरुलाई युट्युबमा कुनै पनि भिडियो हेर्नु पर्दैन। सो भिडियोलाई अन्तसम्म हेर्नुलाई कहीँ पनि स्किप नगर्नुहोला। र यदि कुनै साथी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्स्नुहोला, किनभने हामी यस्तै प्रकारका एजुकेसनल भिडियो तपाईहरुको लागि लिएर आउँदै रहन्छौँ। लौ त साथीहरू, टाइम वेस्ट नगरी अब हामी भिडियोलाई सुरु गरौँ। सो यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ हामी क्रियाकलापमा आइसकेको छौँ सबैभन्दा पहिला। र यस पाठ अन्तर्गत तपाईहरुलाई क्रियाकलाप तीनवटा प्रश्नहरू सोधिएको छ। सो तपाईहरुले क्रियाकलाप यदि गर्न चाहनुहुन्छ भने त्यसको पनि मैले यहाँ उत्तरहरू लेखिदिएको छु। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 1 को क्रियाकलापमा के रहेको छ भने प्रश्न, तपाईले हाम्रा पहिचान पाठको अध्ययन तथा आफ्नो सिकाइ र अनुभवका आधारमा निम्नलिखित तालिका पूरा गरी कक्षामा प्रस्तुत गर्नुहोस्। सो मैले यहाँ यता हेर्न सक्नुहुन्छ, यो जुन तपाईहरुले ग्रीन कलरमा हेर्न सक्नुहुन्छ हरियो रङको, सो तपाईहरुले यसको आन्सर रहेको छ। यो कोठा यस्तै नै खाली थियो जुन तपाईहरुले यहाँ ब्ल्याक यहाँ राखिएको छ, क्वेसनहरू हेर्न सक्नुहुन्छ। र यसको मैले यहाँ उत्तर लेखिएको छु, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। जस्तै कि पेसागत पहिचान, जस्तै कृषक, र जस्तै यहाँ किनको जीविकोपार्जन र समाजमा हाम्रो योगदानलाई जनाउँछ। यसरी तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। अब हामी प्रश्न नम्बर 2 मा जान्छौँ र यहाँ के सोधिएको छ भने वर्तमान युगमा बढ्दो विश्वव्यापीकरणले पहिचानका मुद्दालाई ओझेलमा परेको आफ्नो मौलिकतालाई ह्रास उन्मुख बनाएर अवस्थामा हाम्रा पहिचान बचाई राख्ने उपायहरू समेटी दैनिक पत्रिकालाई एउटा लेख तयार पार्नुहोस्। सो मैले यहाँ एउटा लेख तयार पारेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। मैले यहाँ टपिक ग्रीन कलरमा लेखिदिएको छु, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। जस्तै कि पहिचानको संरक्षण आजको आवश्यकता, र यहाँ मैले एउटा पत्र लेखेको छु, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। दैनिक पत्रिका जस्तै वर्तमान युगमा विश्वव्यापीकरणले कारणले गर्दा समग्र विश्व एउटा गाउँ जस्तो बनेको छ, जसले गर्दा मानिसहरूको खानपान, वेशभूषा, जीवनशैली एकरूपता देखिन थालेको छ। यसरी तपाईहरुले प्रश्न नम्बर 2 को क्वेसन आन्सर गर्न सक्नुहुन्छ। र अब हामी नेक्स्टमा जान्छौँ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 2 को जुन बाँकी रहेको थियो उत्तर, त्यो तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ र यो तपाईहरुले लेख्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 3 के सोधिएको छ भने दिएको तालिकामा भाषा आयोग 2078 ले सरकारी कामकाजका लागि प्रदेशमा सिफारिस गरेको भाषा प्रस्तुत गरिएको छ। यस कार्यान्वयन गर्दा देशमा पर्न सक्ने सकारात्मक प्रभावको सूची बनाई कक्षामा प्रस्तुत गर्नुहोस्। सो मैले यहाँ यसको पनि उत्तर लेखिदिएको छु, तपाईहरुलाई केही गर्नु पर्दैन। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ, जस्तै यहाँ प्रश्न दिएको छ कि प्रदेश कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ कि सातवटै प्रदेश यहाँ लेखिदिएको छ र यहाँ कोशी प्रदेश, मैथिली, लिम्बू, मधेस, मैथिली, भोजपुरी, यसरी तपाईहरुले यसको प्रश्नहरू हेर्न सक्नुहुन्छ। र यसको सकारात्मक प्रभाव के रहेको छ देशमा पर्ने भएको तपाईहरुले यहाँ उत्तर हेर्न सक्नुहुन्छ। मैले नेक्स्टमा अब नेक्स्ट गर्छु। यहाँ हेर्न सक्नुहुन्छ कार्यान्वयन गर्दा देशमा पर्न सक्ने सकारात्मक प्रभावको सूची यहाँ तल उल्लेख गरिएको छ। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ कि यहाँ सेवा प्रवाहमा सहजता, जस्तै नागरिकहरूले आफ्नो मातृभाषामा सरकारी सेवा वा सूचना पाउँदा प्रशासनिक कामहरू सरल र प्रभावीकरण हुन्छ। जस्तै यहाँ सेकेन्डमा पोइन्ट लेखेको छु कि भाषिक विविधताको संरचना। यसरी तपाईहरुले यहाँ थर्डको समावेशिता र न्याय, संस्कृति र पहिचान, सङ्घीयताको सुदृढीकरण, यसरी तपाईहरुले यहाँको यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। र आफ्नो यहाँ क्रियाकलापहरू तीनवटै प्रश्नको क्वेसन आन्सर अब सेम तरिकाले यसबाट सार्दा तपाईहरुको अभ्यास पुरा हुन्छ। र अब हामी नेक्स्ट अभ्यासमा जान्छौँ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ अभ्यास, जुनमा तपाईहरुलाई चारवटा प्रश्न सोध्ने गर्छन् यो पाठ अन्तर्गत। सो मैले यहाँ छिटो छिटो गरेर तपाईहरुलाई पाठहरू भनिदिन्छु कि प्रश्नहरू कस्तो रहेको छ। यहाँ तपाईहरुले प्रश्न हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 1, हाम्रा पहिचान के के हुन्, पहिचानको महत्त्व उल्लेख गर्नुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो पहिचान, मैले यहाँ उत्तर लेखिदिएको छु। हाम्रो पहिचान राष्ट्रिय पहिचान, जातीय पहिचान, भाषिक पहिचान, धार्मिक पहिचान, लैङ्गिक पहिचान, अपाङ्गता पहिचान आदि हुन्। यसरी तपाईहरुले यसको छोटो उत्तर लेख्न सक्नुहुन्छ। साथै यहाँ यसको महत्त्व के रहेको छ भने पहिचानको महत्त्व निम्न छन्, यहाँ तल तपाईहरुले हेर्न सक्नुहुन्छ।
पहिचानले अधिकार प्राप्ति, समावेशिता र सामाजिकीकरणमा मद्दत पुर्याउँछ। यस्तै यहाँ तपाईहरूले सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थको पनि तपाईहरूले यहाँ लाइन हेर्न सक्नुहुन्छ र यस्तै तरिकाले तपाईहरूले आफ्नो प्रश्न नम्बर 1 को क्वेसन आन्सर गर्न सक्नुहुन्छ। सेम लाइन लेखिदिनु पर्ने हुन्छ। र यहाँ तपाईहरूले अब हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 2, पहिचान आफूलाई चिनाउने आधार हो, उदाहरणसहित प्रश्न पार्नुहोस्। मैले यहाँ उत्तर के लेखेको छु भने तपाईहरूले हेर्न सक्नुहुन्छ र यसको उत्तर तपाईहरूले पनि सेम तरिकाले सार्न सक्नुहुन्छ। जस्तै कि हरेक व्यक्ति, समुदाय र राष्ट्रको आफ्नै किसिमको केही फरक र केही साझा पहिचान हुन्छन्। व्यक्ति र समुदाय पहिचान भाषा, संस्कृति, धर्म, जाति, भूगोल आदि आधारमा बन्छ। उदाहरणका लागि कुनै पनि व्यक्तिको बारेमा जानकारी लागि जातीय, भाषिक, लैङ्गिक, धार्मिक, क्षेत्रीय पहिचानसँगै राष्ट्रिय पहिचान महत्त्वपूर्ण हुन्छ। यदि आधारमा हामीले व्यक्तिको बारेमा महत्त्वपूर्ण जानकारी प्राप्त गर्न सकिन्छ, अर्थात् व्यक्तिको भाषा, संस्कृति, धर्म, जाति, राष्ट्र, राष्ट्रियता आदि पहिचान नै उसको आफूलाई चिनाउने आधार हो। यसरी तपाईहरूले प्रश्न नम्बर 2 को क्वेसन आन्सर गर्न सक्नुहुन्छ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। यहाँ तपाईहरूले हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 3, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको पहिचान र सम्मानका लागि के गर्नुपर्दछ, आफ्ना धारणा प्रस्तुत गर्नुहोस्। सो मैले यहाँ आफ्नो धारणा प्रस्तुत गरेको छु। यसको उत्तर यस्तो खाले रहेको छ भने यहाँ कि व्यक्तिको आफ्नै लैङ्गिक पहिचान हुन्छ। महिला, पुरुष र लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक गरी 3 थरीका लैङ्गिक पहिचान हुन्छन्। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक पनि फरक फरक पहिचान हुन्छन्। तिनीहरूमा lesbian, gay, bisexual, transgender, intersexual and questioning LGBTIQ समूहका मानिसहरू पर्दछन्। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको पहिचान र सम्मानका लागि हामी सबै सचेत हुन आवश्यक छ। महिला पुरुष भने जस्तै उनीहरूलाई पनि सामान्य व्यवहार गर्न आवश्यक छ। यसको लागि समाजमा चेतनामूलक कार्यक्रम गर्नुपर्छ। त्यस्तै उनीहरूले हेप्ने, गिज्याउने काम बन्द गरी सो कार्य गर्नेलाई सजाय व्यवस्था हुनु जरुरी छ। उनीहरूले सम्मान र अधिकारहरूको लागि समाजले नीति र कानुनमा अल्पसङ्ख्यकहरूको सम्मान, स्वतन्त्रता र सुरक्षा सुनिश्चित गर्नुपर्छ। यसरी तपाईहरूले यसको उत्तर दिन सक्नुहुन्छ र यसको प्रश्नको उत्तर तपाईहरूले यसरी दिन सक्नुहुन्छ। अब हामी आज पाठको लास्ट क्वेसन प्रश्न नम्बर 4 जुन यस्तो प्रकारको रहेको छ, जहाँ तपाईहरूले हेर्न सक्नुहुन्छ, अपाङ्गता भए व्यक्तिको पहिचान र अवसर वृद्धि गर्न तपाईँ रहेको स्थानको स्थानीय सरकारले के कस्ता कार्यक्रम सञ्चालन गर्दै आएको छ, खोजी गरी प्रस्तुत गर्नुहोस्। सो यहाँ तपाईहरूले हेर्न सक्नुहुन्छ यस्तो प्रकारको क्वेसन सोधिएको छ र यहाँ यसको उत्तर यहाँ तपाईहरूले हेर्न सक्नुहुन्छ। मैले लेखिदिएको छु कि अपाङ्गता भएका व्यक्तिहरूको पहिचान र अवसर वृद्धि गर्नका लागि म रहेका स्थानीय सरकारले सञ्चालन गरेको केही कार्यक्रम निम्न छन् र तपाईहरूको क्षेत्रमा पनि यदि बेग्लै कार्यक्रम गरिएको छ भने तपाईहरूले बेग्लै नै लेख्न सक्नुहुन्छ, न त तपाईहरूले सेम टु सेम सादा यसलाई नै ढुक्क गरेर सम्झनुहोस् र यो नै इक्जाममा लेखेर आउँदा तपाईहरूले मार्क्स पनि फुल पाउन सक्नुहुन्छ। जस्तै 1 नम्बरमा दिएको छ कि व्हिल चेयर वितरण कार्यक्रम, जुन साथी जुन अपाङ्ग रहेको छ व्यक्ति त्यसलाई व्हिल चेयर वितरण कार्यक्रम गरिएको छ। निशुल्क शिक्षाको व्यवस्था, जुन व्यक्ति अपाङ्गता रहेको छ त्यसलाई निशुल्क शिक्षाको व्यवस्था दिने यहाँ यस्तो खालके म्यानेजमेन्ट गरिएको छ। साथै यहाँ 3 नम्बरमा के लेखेको छु भने विशेष शिक्षा कार्यक्रम, यस्तो खाले व्यक्तिहरूको विशेष शिक्षा कार्यक्रमको पनि उपलब्ध गराइएको छ। साथै यहाँ प्रश्न नम्बर पोइन्ट 4 क्षमता विकासको लागि निशुल्क प्रशिक्षण कार्यक्रम। साथै यहाँ पोइन्ट 5 मा के लेखेको छु भने नेक्स्ट पोइन्टमा स्वास्थ्य उपचारका लागि अनुदान र यसको तपाईहरूले यसरी लेख्न सक्नुहुन्छ। जस्तै अपाङ्गता व्यक्तिहरूलाई एम्बुलेन्सको पैसा लाग्दैन, हाम्रो सरकारले यस्तो स्थानीय सरकारले गरिएको छ। यसरी तपाईहरूले यस्तो खाले प्रश्नहरूको उत्तर लेख्न सक्नुहुन्छ। र आजको सामाजिक अध्ययनको एकाइ 1 हामी र हाम्रो समाजको पाठ 2 हाम्रा पहिचानको अल सल्युसन तपाईहरूले सबै नै प्रश्नहरूको उत्तर पाइसक्नु भएको छ। र यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यो भिडियोलाई एक लाइक गरे आफ्नो च्यानललाई, आफ्नो साथीहरूलाई यो च्यानललाई तपाईहरूले सजेस्ट गर्नुहोस्, सेयर गर्नुहोस् र फेरि तपाईहरूले कमेन्ट गर्नुहोस् नेक्स्ट भिडियो कुन सब्जेक्टमाथि चाहियो, कुन टपिकमाथि चाहियो, फेरि म लिएर आउनेछु। फेरि मिल्छु तपाईँलाई कुनै नेक्स्ट भिडियोमा। Thanks for watching this video.